नमस्ते, म राजु राणा। हजुरहरूलाई मेरो यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। मैले हजुरहरूलाई कलङ्की खसी बजारदेखि कहाँसम्म को हुन्छ यता अगाडि ललितपुरतिर अगाडि बढ्दैछु। म त्यहाँसम्मको भिडियो राख्नेछु यो रिङ रोडको। म कलङ्की खसी बजार रोपवे अगाडि कटेर अगाडि बढिरहेको छु। पार्टी कार्यालय अगाडि बल्खु हाइटमा आइपुगेँ। एकदम राम्रो घाम लागेको छ यो पुस माघमा। तराईतिर घाम देख्न यस्तो गाह्रो भएको बेलामा यहाँ काठमाडौँमा चाहिँ अझसम्म घाम 8-9 बजेबाटै राम्रैसँग खुलिरहेको छ। बल्खु हाइटबाट झर्दै बल्खु हो त्यो तल चोक, अलिकति एन्टिक लाइट परेर धुम्म धुम्म देखिया छ, यो धुवालो पनि देखिया होला। 39 सेकेन्ड देखाएको छ अझै। बिस्तारै बिस्तारै अगाडि बढ्दैछ ट्राफिक लाइटबाट। बल्खु चोक यो। ललितपुर र काठमाडौँ जोड्ने बल्खुको पुल। बागमतीको पुल। सरासर गइएन भने फेरि यहाँ राइट जाने बाटो पर्छ। सानेपा चोक। आज दिन धमिलो धमिलै छ। बदमासी गर्छन् यी गाडीहरू। अब एकअर्कामा किन कम्पिटिसन गर्ने? एउटै लाइनको मान्छे, एउटै रुटको मान्छे। सानेपा हाइट। एकचोटि पानी पऱ्यो भने यो कस्तो राम्रो हरियाली देखिन्थ्यो, पानी पर्न नसकेर यस्तो भएको छ।
डिस्टर्ब गर्यो यो ट्रकले, यसलाई ओभरटेक गर्नु। जाडो सकिन लाग्यो, अब सिरोकहरू निस्किँदै रहेछ। अब करिब करिब यही महिना हो जाडो। आफ्टर 15-20 दिनपछि बिहान बेलुकी चाहिँ रहन्छ, तर सकिन्छ जाडो। धोबीघाट, यहाँ पनि मान्छेहरूलाई क्रसिङको लागि ट्राफिक लाइट छ। 15-20 सेकेन्ड टाइम टाइममा यहाँ चाहिँ रोकिनुपर्छ। जाडोको लागि तयारी सिरोक। यो छिटो हिँड न है, मलाई यहाँ ट्राफिकले रोक्नु भयो। छिटो हिँड, मलाई ट्राफिकले रोकिनु भयो। धोबीघाट कटेर बागडोल, कहिलेकाहीँ त पुलमाथि बसेर यतापट्टि हेर्नलाई बहुत रमाइलो लाग्छ मलाई। कहिलेकाहीँ टाइम पास, कस्तो थियो यो ठाउँ, अहिले कस्तो भयो जस्तो लाग्छ। एकदम बिस्तारै हिँड्दैछु म, अगाडि नखुद्दो बाटो। नखुद्दो बाटोबाट अगाडि बढ्दै स्लो गर्नु पर्यो। मैले हजुरहरूलाई देखाउने भने बाटो हो। त्यहाँ उ छ यार, क्रस गर्ने ब्रिज छ। मान्छेहरू किन ज्यान जोखिममा राखेर क्रस गर्छन्? यत्रो चाहिँ बनाइदिएको के काम यो? नखुद्दो बाटोबाट अगाडि एकान्त कुना, म एकान्त कुना आइपुगेँ। यो एकान्त कुना हो। एकान्त कुनामा पनि निकै जाम हुन्छ टाइम टाइममा। एकान्त कुनाबाट अगाडि बढ्दै यी साथीहरू यहाँ उभिन भन्दा त्यहाँ घुमेर गएर त्यो भर्याङबाट चढ्यो भने सेफ्टी पनि भयो। किन एकान्त कुना चोक क्रस गरेँ। ललितपुरको यातायात कार्यालय अगाडि आइपुगेँ म। यस्तो हरियाली देखिने ठाउँ अहिले यो महिना पुस माघको महिना यस्तो देखिया छ, विराट लाग्दो धमिलो देखिया छ। ललितपुर महानगरपालिकाको नमुना पुल बन्दैछ, टाइम निकै लाग्यो।
हाइट। यस्तो छ कुसुन्ती हाइट, ललितपुरको कुसुन्ती हाइट। मैले भिडियो करिब करिब यहीँसम्म मात्रै राख्नेछु। यो खसीखेल अगाडि महालक्ष्मी थान चोक। मैले भिडियो चाहिँ यहीँसम्म मात्रै राख्ने, महालक्ष्मी थान चोकसम्म। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया मन परेमा लाइक, सेयर, कमेन्ट अनि मलाई सब्सक्राइब गर्नुभएको छैन भने मलाई सब्सक्राइब गर्नुहोला। Okay, bye bye.